भन्न खोजेको त्यही हो। भन्न खोजेको के भन्दा अब तिमीले परमार्थ सत्यमा हेतु प्रत्यय छैन, तर सम्यक सत्यमा सपना जस्तो भ्रममा परेर देख्ने देखेको मात्र हेतु प्रत्यय हो नि त। त्यो हेतु प्रत्ययबाट फल पनि हेतु प्रत्यय भने जस्तै भयो। तिमीले अहिले वास्तविकतामा नभएको समूहबाट वास्तविकतामा नभएको आकार निस्किन्छ भने जस्तो भयो नि त उसले, होइन? दुइटै असत्य छ, त्यही पनि समूहलाई हेरेर आकार भन्ने नाम राखेको मात्रै हो, दुईजनै छैन वास्तवमा, तर नाम चाहिँ राखेको छ भने जस्तो गर्यो नि त। त्यो जस्तै भयो भने त हाम्रो पनि यहाँ मध्यमार्गीले भने जस्तै हुन आयो है भन्न खोजेको हो है। यो अलि कुरा यताउता घुमाए पनि के हो भन्न खोजेको भने सृष्टि यहाँ चाहिँ होइन, जसरी रथलाई चाहिँ सातवटा तरिकाले हेऱ्यो भने यो त्यो भन्न मिल्दैन। जस्तै सातवटा तरिका यो हो कि पाँचवटा त हामी माथि गइसक्यो। कस्तो भन्दाखेरि रथ घोडासँग एक रथ रथको अङ्गसँग एक पनि होइन, अलग पनि होइन, एक अर्कामाथि खप्टाएर बसेको पनि छैन, होइन? के भन्छ, रथको माथि अङ्गहरू घोप्टाएको पनि छैन, रथको अङ्गहरूमाथि रथ घोप्टाएको पनि छैन, र रथमाथि रथको अङ्गहरू रहेको पनि छैन। यो पाँचवटा भयो। र रथको आकार रथ होइन, रथको समूह रथ होइन। यसरी सातवटा तरिकाबाट चाहिँ हामीले हेरेको। त्यो जस्तै अहिले हामीले आत्मालाई पनि त्यसरी हेर्ने हो। शरीर र आत्मा एक होइन, अलग पनि होइन, एक माथि बसेको छैन, अर्को माथि बसेको छैन, रहेको पनि छैन। शरीरको आकार आत्मा होइन, शरीरको समूह आत्मा होइन, बुझ्यौ? यसरी हामीले हेर्दाखेरि आत्मा भन्ने चिज जसरी रथ सातवटा तरिकाबाट हेर्दाखेरि रथको अङ्गमा साँच्चीको रथ पनि भेटिँदैन, त्यसरी नै शरीरलाई अथवा पञ्चस्कन्धलाई हेरेर त्यहाँ आत्मा चाहिँ साँच्चीको छ भनेर भन्न मिल्दैन भन्न खोजेको। दिनी सुसो धेता नेला ने नामला भुम्लो भुम्लो सेजह रिपा माइनी केवा मेबे सुसो क्या युमिन त्यही छिर याङ धेदा यी मिरिक सेर। जसरी तिमीले अहिले रथलाई हामीले इक्जाम्पल दिएर भन्यौ, त्यसरी नै अरूलाई पनि त्यसरी नै बुझ्नुपर्छ। दिनी सुसो धेता नेनमला भुम्लो सेजा रिपा माइनिस केवा मेबे, यहाँ के भन्छ भने जस्तै अब हामीले कलशको इक्जाम्पल लियौँ। मैले भने कलशको बारेमा भने कलश कसरी बन्छ? कलशभित्र चाहिँ माटो हुन्छ। कलश बन्ने तरिका चाहिँ माटोले बन्छ। त्यो माटोभित्र चाहिँ के हुन्छ? माटोपन हुन्छ, तातोपन हुन्छ, वायुपन हुन्छ, होइन? त्यसभित्र चाहिँ तनी के भन्छ भने जल पनि हुन्छ। हो, हरेक वस्तुहरू चारवटा तत्त्वहरूले बनेको हुन्छ है, चारवटा तत्त्वहरूले बनेको हुन्छ, होइन? भूम चाहिँ के भन्छ, वास्तवमा आठवटा तत्त्वले बनेको हुन्छ। अलिक छोटकरीमा भनिदिइहालौँ। अनि त्यसपछि त्यो तत्त्वमा के हुन्छ भने शरीरको तत्त्व पनि पृथ्वी तत्त्व हुन्छ, अनि त्यसमा गन्ध हुन्छ, त्यसमा आवाज पनि हुन्छ, आवाज पनि हुन्छ, किन भूममा सुन्ने बित्तिकै आवाज आउँछ नि, आवाज सुट्टा ढिलो रहेछ। अनि त्यसमा चाहिँ के हुन्छ भने स्पर्श पनि हुन्छ। हो, यसरी आठवटा तत्त्वले कलश बनेको हुन्छ। र आठवटा तत्त्व चाहिँ कलश बन्ने तत्त्व आठवटा छ। त्यो आठवटा तत्त्व चाहिँ साँच्चीको छ र त्यसमा कलश भन्ने नाम दिएको चाहिँ साँच्चीको छैन भन्यो भने त्यो मिल्दैन, किनकि कलश छैन भने त्यो कलशको तत्त्व पनि हुँदैन, होइन? कलश चाहिँ छैन भने कलश, घर छैन भने घरमा भएको पिलो सिलो पनि हुँदैन, त्यहाँ के पनि हुँदैन। घरै छैन भने के पनि हुँदैन, होइन? त्यो जस्तै हो, त्यो जस्तै हो, त्यो जस्तै। त्यसकारण एउटा छैन भने एउटा पनि हुँदैन, बुझ्यौ? एउटा छैन भने एउटा पनि हुँदैन। भुम्लो सेजा रिपमाइन जसरी हुँदैन। त्यसकारण कलश छैन भने कलशको के भन्छ भने वस्तुहरू पनि हुँदैन। त्यो जस्तै रथ छैन भने रथको त्यहाँ के भन्छ भने रथको त्यहाँ बनाउने अङ्गहरू पनि हुँदैन। त्यो छैन भने के हुन्छ त? त्यो छैन भने त्यहाँ रथ पनि हुँदैन, रथको अङ्गहरू पनि हुँदैन। त्यो भएन भने के हुन्छ त? त्यहाँ रथको जन्म नै हुँदैन। रथको नै जन्म नभएपछि के हुन्छ त? रथको जन्म नै नभएपछि रथको अङ्गहरू पनि त्यहाँ हुँदैन। त्यही छिर्यानतिर इमेज। जब रथ नै छैन भने त्यहाँ रथको आकार पनि हुँदैन। रथको आकार पनि छैन भने त्यहाँ त्यो आकार पनि छैन भने त्यो आकारलाई कुन हालतमा हामीले रथ भन्न मिल्छ? मिल्दै मिल्दैन। त्यहाँ रथको आकारै छैन, बुझ्यौ भन्न खोजेको? छोटकरीमा के भन्दाखेरि हेतु प्रत्यय चाहिँ साँच्चीकैको छ र त्यसलाई नाम राख्ने चाहिँ नाम राखेको चाहिँ के भन्छ भने नाम मात्रै हो, त्यो चाहिँ साँच्चीको छैन भन्यो भने त्यो मिल्दैन भनेको। कि त दुवै साँच्चीकै हुनु पऱ्यो कि त दुवै साँच्चीको हुनु भएन भन्न खोजेको है। अब हामी छोटकरीमा हामीले यसलाई बुझाउँदैछौँ। धेने धेने दुई आउँ जिक्तिन्दु नाम्बा दुइङ्गी डुब्युर मिनमैकी नाम्चे मेबर जिक्ते निले तिर राङ्गी एला तेने दो मान्छे। र अब हामीले सातवटा दिमाग लगाएर हेर्ने हो भने रथको अङ्गबाट रथ न परमार्थ सत्यमा भेटिन्छ न संवृति सत्यमा भेटिन्छ, किनकि साँच्चीकैको रथ न परमार्थ सत्यमा छ न साँच्चीकैको रथ न संवृति सत्यमा छ। त्यसकारण परमार्थ सत्यमा त रथ भेट्दैन भेट्दैन, संवृति सत्यमा पनि साँच्चीकैको रथ भेट्दैन। तर पनि यदि हामीले चाहिँ खोज तलास गरेन भने यो संसारमा समृद्धि सत्यमा रथ सपना जस्तो देखेको रथको अङ्गहरूलाई हेरेर रथ भन्ने नाम राखेको चाहिँ समृद्धि सत्यमा भेटिन्छ र त्यो चाहिँ देखेको मात्र रथको अङ्गहरू हो।
र त्यसबाट राखेको नाम पनि राखेको मात्र हो। त्यो साँच्चीको अङ्गहरू होइन, त्यो साँच्चीको रथ होइन, त्यो खालि नाम राखेको मात्रै हो। त्यो चाहिँ समिति सत्यमा छ, हामी त्यस्तो मान्छे। त्यस्तै गरिकन शरीरको अङ्गहरू पनि परमार्थ सत्यमा भेटिँदैन, तर शरीरको अङ्गहरू समिति सत्यमा देखा मात्रै पर्छन्, देखेका मात्र हुन्। त्यो देखेकोलाई म आत्मा भन्ने नाम राखेको मात्रै हो, बुझ्यौ? धेनी हेला चेन्दे छ्यासे चेन सिङता धेनी छेपो सेडोर ने केवर नाम लिम्बू निदु डुप जिक्ते टापे कुन्चो माला हेर, रथको अङ्गहरूलाई हेरेर रथलाई अङ्गपति पनि भन्न मिल्छ। रथको चाहिँ विभिन्न प्रकारको चाहिँ त्यहाँ के भन्छ भने त्यहाँ विभाजन गर्न मिल्छ, त्यसकारण रथलाई विभाजनपति पनि भन्न मिल्छ, होइन? सिन्ता नि अन्त त्यो रथले काम पनि गर्ने भएको हुनाले त्यो रथलाई के त काम गर्नेवाला पनि भन्न मिल्छ, बुझ्यौ? त्यहाँ विभिन्न नाम छ यसको, अङ्गपति, विभाजनपति, होइन? अनि अर्को चाहिँ के छ भन्दाखेरि काम गर्नेवाला पनि भन्न मिल्छ। र त्यो रथले चाहिँ अब के गर्छ भने रथले आफ्नो अङ्गहरूलाई चलाउँछ नि त, चलाउने बेलामा त्यो रथले काम गर्यो भन्छ हामीले, त्यसरी रथले काम गर्नेवाला पनि हो। र त्यो रथमाथि बसेर काम गर्ने व्यक्तिहरू को हो भने व्यक्तिहरू चाहिँ त्यो कामको फाइदा लिने व्यक्तिहरू हो। त्यसो आत्मा भन्ने चिज चाहिँ होइन, अब त्यसको माथि मान्छे बस्यो भने त्यो मान्छेले काम गर्यो भने त्यो मान्छे भन्ने, व्यक्ति भन्ने, आत्मा भन्ने एउटै हो, नाम मात्र फरक हो। त्यस कारण त्यो रथमाथि बस्ने मान्छेहरूले चाहिँ के हो त, त्यो काम गर्नेवाला हो, काम गर्ने पति हो, त्यो त्यसको काम गरेको बापत त्यसले सुखभोग गर्ने पति हो कि सुखभोग गर्नेवाला हो त्यो। त्यसकारण परमार्थ सत्यमा साँच्चीको आत्मा छैन, परमार्थ सत्यमा साँच्चीको रथ छैन, तर समिति सत्यमा सपना जस्तो आत्मा छ, सपना जस्तो रथ छ। रथको अङ्गहरूलाई रथ भनेर नाम राखिएको छ, शरीरलाई अङ्गहरूलाई आत्मा भन्ने नाम राखिएको छ। त्यो चाहिँ समिति सत्यमा छ, त्यो चाहिँ हामी कुनै हालतमा रोक्दैनौँ। तर तिम्रो अनुसार चाहिँ तिम्रो ठुलो घाटा पर्न आउँछ है। किन भन्दाखेरि तिम्रो कि त आत्मा भए शरीरसँग एक भएर बस्नु पर्यो, कि त अलग भएर बस्नु पर्यो, कि त एकअर्कासँग खटेर बस्नु पर्यो, कि त रहेर बस्नु पर्यो, कि त आकारलाई आत्मा भन्नु पर्यो, कि त त्यसको समूहलाई आत्मा भन्नु पर्यो। तर हामीले सातवटा तरिकाबाट हेऱ्यो भने सातवटा तरिकाबाट कहिले पनि आत्मा पनि भेट्दै भेटेन। अब तिम्रो परम्परामा सातवटा तरिकाभित्रको चाहिँ भयो भने त्यही तरिकाको आत्मा हुनु पर्यो, त्योभन्दा बाहिरको आत्मा तिमीले मान्दैनौ भनेपछि त हामीले सातवटा तरिकाबाट हेर्दाखेरि तिम्रो त आत्मा भन्ने नै भेटेर त्यहाँ। भनेपछि तिम्रो परम्परामा अब के हुन्छ त, आत्मा भन्ने नै छैन। आत्मा भन्ने नै छैन भने के हुन्छ त, तिम्रो परम्परा त सबै सिद्धान्तहरू हराउँछ, भनेपछि तिम्रो धेरै ठुलो घाटा हुने भयो। हेर, त्यसकारण जथाभावी सिद्धान्त भन्न लाग, सपना जस्तो शरीरहरूलाई हेरेर सपना जस्तो नाम राखेको मात्रै हो, बुझ्यो? छोटकरीमा शरीरको अङ्गहरूलाई हेरेर शरीर भन्ने नाम दिएको हो, शरीरको अङ्गहरूलाई हेरेर आत्मा भनेर नाम दिएको हो, बुझ्यो? शरीरको अङ्ग पञ्चस्कन्धहरूलाई हेरेर आत्मा म व्यक्ति भनेर नाम दिएको मात्रै हो। हरेक चिज त्यस्तै छन्। घरको झ्याल ढोकाहरूलाई हेरेर घर भनेर नाम दिएको मात्रै हो। घरको झ्याल ढोकाहरू पनि सपना जस्तो देखेकोलाई त्यसलाई हेरेर घर भनेर नाम राखेको मात्रै हो भनेर बुझ तिमीले है भनेर चाहिँ अनि चन्द्रकीर्ति गुरुले भन्ने हुनुहुन्छ।